आयु चाहिँ कति हो सभापतिज्यू? गठबन्धनको आयु कति होला?
पुरै छ, पुरै।
राम्रो छैन अनुभव त विगत त होइन, लामो गएको छैन, 2 महिना हो योभन्दा अगाडि, त्योभन्दा अगाडि तपाईँहरूको टुट्यो।
के छ?
राष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ र परिणाम त हामी बेलुका बजाउने न्युज भएको हिसाबले मैले त्यही अनुसार प्रश्न गरेँ यहाँलाई। बेलुकासम्म हाम्रो यो मत परिणाम सार्वजनिक हुन्छ र रामशाह यादवको जितै भइसक्यो भनौँ न, त्यो बेलुकासम्म त्यो निश्चित निश्चित जस्तो देखिन्छ।
हामीले त्यही विश्वास साथ मतदान गरिरहेछौँ।
यही एङ्गलमा चाहिँ हजुरले बोलिदिनु भयो भने चाहिँ बेलुका। अब गठबन्धन कसरी अगाडि बढ्छ होइन, अब विश्वासको मत लिने पनि तयारी छ प्रचण्डको र भागबन्डाको विषय पनि छ। यो हिसाबमा अबको सरकारको बाटो कसरी हेर्नुहुन्छ यहाँले?
अब अहिलेको अवस्था विगत जुन तत्काल निर्वाचन भएर आएको जुन परिस्थिति हो त्यस अनुरूपको गठबन्धन हो यो। र यो गठबन्धन जनादेश प्राप्त र जनअनुमोदित गठबन्धन हो र कम्तीमा यसले 5 वर्ष यो गठबन्धनले एउटा समझदारी साथ राजनीतिक स्थायित्व दिने गरी र मुलुकमा विकास र समृद्धिमा केन्द्रित हुने गरी हामीले हाम्रो पर्फर्मेन्स देखाउन सक्नुपर्छ जनताका सामुन्ने। अनि त्यसो भयो भने जनताले दिएको अभिमतको पनि कदर हुन्छ र जनताले अपेक्षा गरेको विषय पनि अब मुलुकमा चुनाव 5-5 वर्षमा मात्र हुन्छ र 5 वर्ष पुरा संसद चल्छ र मुलुकमा अब राजनीतिक स्थायित्व ले ठाउँ लिन्छ र अब विकास प्रक्रिया अगाडि बढ्छ र निकट भविष्यमा अब मुलुक एउटा समुन्नत र समृद्ध मुलुक बन्न सक्छ भन्ने आशा जगाउन सक्नुपर्छ। अहिलेको आवश्यकता त्यो हो र हामीले यो गठबन्धनलाई 5 वर्ष त्यो अनुभूति दिने गरी चलाउनुपर्छ।
यो कुरा पटक पटक दोहोऱ्याइरहनुहुन्छ तपाईँहरू, भनिरहनुहुन्छ जुनसुकै नेतृत्व भए पनि, तर त्यो कसरी भन्न सकिन्छ कि नेपाली काङ्ग्रेस 89 सिट भएको काङ्ग्रेसले 32 सिटलाई प्रधानमन्त्री मानिरहला भनेर नि कसरी विश्वास गर्ने? र भागबन्डाको कुरा पनि पेचिलो बन्दैछ, अर्थ गृह जस्ता महत्त्वपूर्ण मन्त्रालयहरूको हान्था परिसकेको छ, यो हिसाबमा कसरी अगाडि बढ्ने
हो? अब कुनै एउटा दलको बहुमत भइदिएको अवस्था भए गठबन्धनको यो अहिलेको वर्तमान परिस्थिति बन्दैन थियो। सिङ्गल पार्टीको मेजोरिटी नहुने बित्तिकै हामीले गठबन्धनमा जानुपर्ने स्थिति रह्यो। अहिलेको निर्वाचन परिणाम, निर्वाचन प्रणालीको पनि यो परिणाम हो हुन त। र अब यो संस्कृतिलाई पनि हामीले अब स्थापित गर्दै जानुपर्ने आवश्यकता रह्यो र निर्वाचनको परिणामले अपेक्षा गरेको विषय फेरि स्थायित्व नै हो। त्यसकारणले हामीले गठबन्धनमा गएर भए पनि मुलुकलाई स्थायित्व दिने, राजनीतिक रूपमा स्थायित्व दिने कुराप्रति जनतालाई आश्वस्त गर्नुपर्छ, पहिलो आवश्यकता।